यसले मलाई यतिसम्म गरे होइन, पहिला लाइभ हेरेको छ छैन?
अँ, मलाई थाहा छैन हजुरहरूको के काण्ड भएको।
यसलाई भेटायो भने त म काटेर टुक्रा बनाइदिन्छु यसलाई भेटायो भने मैले।
के भएको हो दाजु, भन्न मिल्छ भने भन्नुहोस्।
होइन, सोध न यसलाई, के भरतलाई के भनेको थियो भनेर सोध न एकचोटि।
भयो, म त सोध्दिनँ, म अरूको चक्करमा नपर्ने, म आफ्नो चक्करमा यहाँ पशुपति गएर स्वयम्भू गएर आइरहेको छु हेर्नु, अरूको चक्करमा त म नपर्ने।
यहाँ सुन, म जसको लाइफमा गयो त्यही लाइफमा दिदी बहिनी बनाएर आउने यो खत्तम बेसिया आइमै हो यो।
हो र?
त्यस्तो गाली नदिनु क्या दादा, छोडिदिनु।
हो नि यो। यसलाई त मैले भेटेँ भने नि यसको त मैले के गर्छु त मलाई थाहा छ नि।
ल, म भेटाइदिन्छु।
यो विदेशमा छे होइन, यो विदेशमा छे, नेपाल त फर्किन्छ होला नि, त्यहीँ त मर्दैन होला।
के दिदी बहिनी?
खोइ।
आएपछि म भेटाइदिन्छु, दुइटाको रेस्लिङ हेर्नुपर्छ अनि।
हामी आउँछौँ।
म त्यसको त कसम रेस्लिङ नि, म टाउको छिनाइदिन्छु, टाउको छिनाएर चौकी गरिदिन्छु।
हामी पपकर्न लिएर आउँछौँ। मैले पपकर्न मन भरत दाई, मैले पपकर्न एकदमै मन पर्छ होइन, फेरि पपकर्न लिएर मजाले खान्छौँ हामी हेर्छौँ।
हेलो सबिनजी। पपकर्न खाँदै तपाईँ दुइटाको लडाइँ हेर्छौँ हामी।
ओके ल।
एटलिस्ट के अरे पपकर्न खाएर बहाना त हुन्छ पपकर्न खाने, मलाई त बहाना चाहिन्छ पपकर्न खाने गर्नु।
One versus one.
म जसको लाइफमा गयो त्यही मान्छेलाई आफन्त बनाएर यो शान्ति बसेर आउँछ क्या।
किन हो त्यस्तो?
दिदी दिदी हजुरले कसरी चिन्नुभयो उहाँले शान्ति बस्यालजीले?
त्यही दादाकै थ्रुबाट चिन्या हो, दादा आउनु भएको थियो।
यही ए सोध न यो मान्छे कस्तो हो भनेर अरूलाई सोध न यार, हेत्तेरी अरूलाई सोध के।
ए हुन्छ, स्योर हामी सोध्छौँ पछि।
अब यस्तो हो के दादा, हुन त मैले तपाईँसँग आउँदाखेरि नै चिन्या हो होइन, तपाईँहरूको र दिदीको झगडा परेको थियो, तर कस्तो हुन्छ भने तपाईँ दुईजनाको दुश्मनी भएको छ भने अब उहाँले मसँग राम्ररी बोल्नु भएर एउटा बहिनी भनिसकेपछि मलाई एउटा त्यो घमण्ड गर्नु मन नलागेको हो। दाईको ठाउँमा हजुर हुँदै हुनुहुन्छ मसँग होइन, अनि त्यही भएर त्यो ठिकै छ। अब के भनौँ यसबारेमा चाहिँ केही नबोलौँ कि के हो।
भोलि तिमीले होइन साथी बनाऊ होइन, कसम तिमीलाई 2 महिनाभित्र तिमीलाई फोटो राखेर ठोकेन भने पिसाब फेर्दा आँ गर्छु ल, यति ग्यारेन्टी दिन्छु ल।
किन हो त्यस्तो?
यो मान्छे कस्तो भन्ने कुरो तिमीलाई थाहै छैन।
है हो र?
के भन्नुभएको थियो उहाँले रे, के रे नानु?
साथी सङ्गत उसँग साथी सङ्गत गर होइन, उनीहरूलाई त्यसले तिमीहरूले भनेको कुरा मानेनौ भने तिमीहरूलाई फोटो राखेर ठोक्छ त्यसले। कस्तो खालको आइमे हो भन्ने कुरो त मलाई थाहा छ नि त। योभन्दा कति वर्ष अगाडि चिने मान्छे हो क्या मैले।
कसलाई माथि तान्नु भने?
दिदी बिपाशा।
अब यहाँ माथि आएर फेरि त्यो झगडा गर्ने मुख छाड्ने गऱ्यो भने चाहिँ तान्दैन होइन।
दिदी त्यो के अरे तपाईँले उहाँहरूले नगर्नु कि के अरे नचिनेको मान्छे चाहिँ नतान्नु होइन, त्यो झगडा नि हुन्छ।
शान्ति भन्नेलाई तान्नु भने। यो बिपाशा भन्नेले शान्ति भन्नेलाई माथि तान्नु भने कि?
होइन, मेरो लाइफमा चाहिँ भरत दादा हुँदा शान्ति दिदी आउनुहुन्न, शान्ति दिदी हुँदा भरत दादा आउनुहुन्न ल गाइस।
म चढेको बेलामा नतान, ऊ चढेको बेलामा आउँदिनँ।
ल ल।
ल हुन्छ।
वान भर्सेस वान हेर्न नपाइने भयो।
होइन, म होइन, उसले गाली गर्छ, म त्यति गाली गर्ने, म त्यति ठाउँमा छु, भाइको कोठामा बसेको, नत्र म बाहिर बसेर म तान भनेर म यति ठोक्थेँ होइन, मलाई मात्र थाहा थियो।
यहीँ ब्याटल। ठिक छ त, के भएन। कान्छी हारे को कान्छी हो यो फेरि भने कसले कान्छी
बस्नेत पावर देखाउनु पर्यो नि होइन?
ओ फेरि यता आइसा बस्नेत छ, फेरि भरत बस्नेत, ओए होए डले डले।
गाह्रै छ।
झन्डै मेरो सिक्री नै चुट्दैन यो नङ अड्केर।
नङ बाँचोस् सिक्री नबाँचोस्।
अँ भने गाइस डबल ट्याप गरौँ त यार। अब यत्तेरिका भर्खर भिडियो हालेछु मैले।
खै के बिन्दास कता गयो?
अनि दादा, खाना त खानुभयो नि हजुरले?
खाना खाएर सुत्न लागेको अब।